10 वर्ष विदेशमा दुःख गरेर घर आउँदा घरमा न बुढी छ न मैले पठाएको पैसा छ। म जाँदा लागेको ऋण समेत मेरो बुढीले तिरेको छैन के। घर यति लथालिङ्ग पारेर छोडेर गएको छ मेरो बुढीले। त्यही एउटा छोरी मान्छे देवी जस्तो र त्यही एउटा छोरी मान्छे पापिष्टिनी कसरी हुन सक्छ? एउटा पुरुषले आफ्नो श्रीमतीको हरेक कुरा सहन सक्छ, तर परपुरुषसँग लागेको कहिले पनि सहन सक्दिन। मलाई यति गाह्रो भएको छ यहाँ। एउटा यो चिठी छोडेर गएको छ उसले। मलाई खोज्ने प्रयास नगर्नु होला, हजुरले मलाई समय दिन सक्नु भएन र मलाई मनको माया होइन धनको माया चाहिएको हो भनेको छ। के साँचो मायाको यही हो भ्यालु? एउटा अग्निलाई साँची मानेर सम्बन्ध गाँसेको यही हो? एक कागजको पानामा सम्बन्ध सकिने हो भन्नुहोस् त? मैले सोचेको थिएन, आफैले खोजेर आफैले रोजेर बिहे गरेको मान्छे आज यस्तो हुन्छ भनेर। मम्मी सानो मन नगराउनु होला है।
गर्दैन छोरा, किन गरौँ?
यस्तै भयो। यो घटना चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनमा घटेको घटना हो र कतिपय मान्छेको जीवनमा मेल खान सक्छ यो भिडियो। मेरो जीवनमा चाहिँ घटेको छैन, मेरो जीवनमा घटेको छैन र कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनमा घटेको मैले देखेको छु। त्यसैले यस्तो काम चाहिँ कहिले पनि नगर्नु होला। एउटा पुरुषले श्रीमतीको जिन्दगी, छोरी मान्छेको जिन्दगी कहिले नबिगार्नु र एउटा महिलाले त्यो पुरुषको जिन्दगी कहिले पनि नबिगार्नु। बुढाले विदेशमा दुःख गरेर नेपालमा चाहिँ आफू पैसा उडाउने, फल नराम्रो कामहरू गर्ने, नराम्रो सङ्गत गर्ने र छोरी मान्छेले पनि त्यो काम नगर्नु र छोरा मान्छेले पनि त्यो काम कहिले पनि नगर्नु। यो जनचेतनाको लागि भिडियो बनाएको हो।